Dikshant Movies Creation Private Limited.
अब के गर्नु, खानै पर्यो। कडा रहेछ। उफ, अब ट्याक्क खाइन्छ। अब के गर्नु, तरकारी पकाएको छैन। अब यी नुन ट्याक्क लाएर यो पोही भन्नु थियो नि, कहाँ गयो कहाँ गयो। यसो स्वास्नीलाई पकाएर तरकारी सरकारी खुवाउँ भन्ने छैन। अब यी गतत्त हालिदिन्छ, भरे पनि खान पर्ने। ट्याक्क मिठो बनाएर रहेछन्, टन्न खाइन्छ। के गर्नु, यो के जात होला है यो, नखाएपछि तिरिमिरी जाई, खाएपछि फेरि फेरि। अलिकति त खानै पर्यो, पोख्यो। के गर्ने, खाना त मासुसित मन थियो। अब के गर्नु, खानै पर्यो।
ओहो, रक्सी त काहीँले कडा पार्दो रहेछ काठी।
अब झ्याम्म यसरी खाने है, गत हाल्यो। तपाईँ
अँ,
यो के ल्याएको?
यो रक्सी लिएर आएको। अब
अनि रक्सी पनि यो थर्मसमा।
साइँले रक्सी पार्दो रहेछ।
आता कति तातो तातो है।
अँ भने साइँले रक्सी पार्दो रहेछ, त्यहाँ गएर आफूले पनि एक बटुको ताने अनि प्लास्टिकको बोतलमा हाल्न लगाएको थिएँ। प्लास्टिक बोतलमा यो तातो रहेछ भने कचाकुचु भइहाल्छ, अनि थर्मसमा हालेर ल्याएँ।
आफै कसलाई मलाई ए यो त भरे खाने, यो मिठो छ होला है।
सेलाउँदैन, तातो तातै हुन्छ भनेर।
खोइ म एकचोटि तातै
यो त दामी छ नि। ओहो, यो मलाई झन्डै रिङ्गटा बल्ल बल्ल आएको, म बाटोमा रिङ्गटा लाग्ने बनायो मलाई त्यो रक्सीले त मैले बनायो कि हो भने।
राम राम थर्मसमा। यो भरे खाम्ला, यो पनि तातै छ। यो एकचोटि चाख्नु त, चाख्नु घटघट खानु के मिठो छ।
खै यो पनि मिठो छ। ओहो,
के अनि तरकारी पकाउन सके होइन, चाट्नु के नुन भयो कि सक, म पनि खान पर्छ नि त।
मिठो छ रक्सी त,
ठिक छ नि होइन?
एकदम मिठो छ नि। ल हेर, आमामा कस्तो मिठो खाएको तिमीले।
खानु त कडा, यो लोकल हो क्या, लोकल कोदोको।
साह्रै कोदो पनि यस्तो कडा हुन्थेन, साह्रै कडा रहेछ यो त। तिन पानी हो क्या हो?
यतिखेर नुन खानु
खै अलिकति खै ल
अलि, यो ठाडै खाइदिनु, खानु के यो ठाडै घटघट पार्नु।
म यहाँ साह्रै कडा भयो। ज्यादै छोडेछ त फेरि। ल यहाँ तिमीले यहाँ पोख्ले पोख्ले छोडेर।
बिहानैदेखिको सुरु अलि झम।
ल ल,
ओहो पोख्यो, यो धरतीलाई पनि रक्सी खान मन लागेको रहेछ। अलिकति खाने,
ओहो भयो, म त अब खान सक्दिनँ, धेरै भयो मलाई त। म त सक्दिनँ धेरै, अब धेरै भएछ,
यतिखेर यति खाएर सके भए हुन्थ्यो। अहिले एकछिनमा कहाँ यो नुन त यतिखेर चाट्छु कि म।
अहिले पछि खाउँला। भयो, म त एकछिन ढल्किन्छु, म त ढल्किन्छु एकछिन यहाँ। ओहो, छाती चर्का जस्तो भयो नि मेरो त। ल ल, ढल्यो ढल्यो।
रक्सी लायो यार, के गर्ने?
ओ भने ओहो, कम त लागेको छ रक्सी। आया,
तबला पनि रक्सी लाग्यो र साँच्चै हो नि।
रक्सी लाग्यो भने।
यतिखेर नुन खानु त छोड्छ
ल ल,
छोड्छ के।
हो र। अनि तिम्रो त्यो बुढो त कति भाग्यमानी है त्यो सुमने त।
ए अनि
तिम्रो जस्तो बुझ्ने बुढी पाएको छ, तै पनि कता गर्नुहुन्छ।
अब त फेरि बुढी कचकच गरेर हैरान पार्छ रक्सी खाएर।
हो कचकच गर्छे।
अनि तिमी जस्तो बुन्दी भए भए मैले त्यस दिनका दिन यसरी रक्सी खाएर बस्थेँ।
अनि किन बस्नु त त्यस्तै बुढीसित?
त्यही भएर बोतल बोकी बोकी तिमी भाटा आउँछु नि म
अनि त्यस्तै बुढीसित नबस्नु के, बरु मसित बिहे गरेर बस्नु।
मलाई त अब त्यस्तै लागिरह। भयो भयो, त्यो धेरै नखाऊ।
कडा छ।
अँ भने धेरै बढी खाए जस्तो तिमीले। ओहो
हेर्नु अब तपाईँको बुढीले त्यसरी किचकिच गर्छ भने मसित बिहे गरेर बस्नु के म राम्री छैन र?
कति राम्री छ नि, कहिले गर्ने बरु गरी छिट्टै गरिहालौँ न। अनि यसै रक्सी खाएर बसिरहनु हुन्थ्यो दिनभरि घरमा। तिमी जस्तो बुढी भए भए त के गर्नु।
ए यो नुन सुन पनि जाछ अब है।
मेरो बुढी त मेरो बुढी त काम गर्न जा कि जा भन्छ, यस्तो रक्सी तिमीसँग बसेर रक्सी खान्छु र म काम गर्न जान्छु त, हो कि होइन?
अनि के रोक्सी त फुटो यार, फुटो।
फुटो। ओहो
अब एक बोतल लिएर आउनु न।
अब त्योभन्दा भोलि खाउँला। अब योभन्दा खानु त तिम्रो रक्सी त फुटो फुटो, तिम्रो मुटु पनि फुट्ला फेरि मरी फेरि।
अब मुटु पनि फुट्यो भने त फेरि म तपाईँसित कसरी रक्सी खान्छु त?
अनि भोलिदेखि फेरि रक्सी खानु परेन दुईजना।
उठ्नु के, खान पर्छ अझै, झ्याम्मै खाइदिउँ के? अँ उठ्नु, तपाईँलाई लाखा र।
म त टाउको उठाउनु भएको छैन
ए नुन त पोखियो, फाल्दै मैले नुन।
हो र, त्यो जुन जम्मै पोखिदिएको।
रक्सी ल्याउनु न खाम, यसको त भ्याइयो, थर्मसको ल्याउनु के?
ए
आमामामामा थर्मसमा रक्सी यो कहाँको छ?
चिसो हुन्छ कि यो जाडो महिनामा तातो तातो खाना भनेर ल्याएको, तिम्रो मायाले ल्याएको मरी।
यत्तिकै ठाडो घाँटी लाउँ कि गिलासमा खाने हो?
जसरी खायो नि खाऊ, तिम्रो कुरा।
यो त धेरै कडा छ
अँ एकदमै आमामामा, तिन पानी हो नि त यो त।
हो,
आगो बल्छ त आगो।
खानुपर्छ अब है।
अहिले सलाई कुरा लाग्यो भने यसमा त आगो बल्छ।
मेरो मायाले ल्याइदिएको होला है।
अनि मोरी अब हामी उस्तै उस्ता जडे
हामीलाई भगवान्ले नि कस्तो जोडी मिला रहेछ, जोड्या नै जोड्या, जस्तालाई तस्तै मिल्छ भन्थे, हो रहेछ।
हो भने अजिङ्गरको आला दैवले जुराउँछ भन्थे हाम्रो बाई बाजेले, हामीलाई चाहिँ रक्सी जुरायो। यो भगवान्ले रक्सी खाने जोडी भनेर जन्माइदियो होला हामीलाई है।
हो नि त।
अनि यो खै खै।
जतापिति चिसो बढ्यो केही दिनमै। अब के गर्ने के गर्ने, काम गर्नु पनि जाँगर नि लाग्दैन, भात पकाऊँ भने नि। आज माथि श्राद्ध भन्थे, खै अब श्राद्धमा गइचाल्ने भयो होइन, के भन्ने हुन्, दुनियाँभरको कुरा काट्ने होला नि। कसले फोन गरे देउरानीले? हेलो हजुर। अँ छैन, हामी त आएनौँ भाइ। अब के गर्ने त, म मात्रै जाम जाम भनेर तम्सेर भएन। अब जुन भन्ने अब उनको छोरा नआएपछि अब मैले के गर्ने हो र? उनको छोरालाई जाँड खाँदै ठिकै छ, न एक छाके गरेछन् न श्राद्ध गरेछन्, केही नि गरे छैनन् उनको छोराले त। के भन्थे रे? ए भने भन्छन्, अब मैले के गर्ने हो त नि, अब मैले श्राद्ध गर्ने होइन। अब उनको जुन भन्ने छोरोले गर्दैनन्, अब मैले कति उनको पछि पछि लाएर यो गर त्यो गर यसो उसो कति थोक भन्ने हो र मैले। अँ मैले उहिले चाहिँ भनेको आमालाई नि बेलैमा फोन गरेर भन्नु है आमा, तपाईँको छोरालाई मैले भनेको मान्दैनन्, उनलाई जाँडै खाँदै ठिकै छ, अब जहिलेसुकै त्यही जाँडैको पारामा हिँड्छन्, अब कमसेकम श्राद्ध त गर्नुपर्छ भनेर यसो फोन गरेर सम्झाउनु होला है भन्दाखेरि अब नगर्ने। अनि अहिले फेरि आएन, अब बुहारीले पठाइने, जे कुरा नि बुहारीलाई मात्रै भनेर हुन्छ र, आफ्नो छोराछोरी नि त गतिलो हुन पर्यो। ए भन्न देऊ भन्न देऊ, म त पिर गर्दैन, कति पिर गर्ने हो, सुन्दा सुन्दै बानी नि भइसक्यो, म त दिक्क लाग्छ। जे कुरा नि बुहारीले, जे कुरा नि बुहारीले, उनको छोरो गतिलो बुहारी चाहिँ अगतिली।
अब भइगयो त, मैले काबुमा राखेको छु, मैले चाहिँ पठाइन बाउको श्राद्ध गर्न दिन्न, भोलि आमा मर्दा क्रिया गर्न नदिम्ला। अब भइगयो, रिस पो उठ्छ म त। को को आछन् त नि? सबै आछन् कान्छी जेठी? ए घर त तिनीहरूले पाखान, औँसी पूर्णिया श्राद्ध के हो केही पर्न हुन्न, सङ्क्रान्ति दुक्कुर्नी पोको बोक्ने माइत आइहाल्ने, घरभन्दा बढी माइतै बस्ने। अब यहाँ म त यहाँ तल आएर बसिकन आनन्दै भए, यसै नहुने उसै नहुने। त्यहाँ हुँदा पोइको किचकिच एकातिर, सासूको किचकिच एकातिर, नन्द माजु महिना दिनमा 15 दिन माइतै छ बसेर दुःख दिने वचन लाम्ने उत्तिकै। अब एकोहोरो छ क्या टोकसो भयो नि पोइको मात्रै सहन्छु, के गर्ने त झ्याउ। ल ल हुन्छ ल, यता आयो भने सेलरोटी लिएर आइदेऊ, पकाइ खाऊ होला के अरे। श्राद्ध गर्न नआए नि सेलरोटी ल्याइदे भनी भन त, अलिअलि कुरा निकाल्छन् उनीहरूलाई, दिन काट्ने बाटो नि हुन्छ। ल ल ल राखेँ है ल। खालि मैलाई मात्रै, मैलाई मात्रै दोष, कहाँ गएको यिनको छम्डो फेरि अब आउँदैन। अब मैले मात्रै के गर्ने हो र, खालि बुहारीले यो गरिन बुहारीले त्यो गरिन, उनको छोरो जाँड खाएर बितरिएर हिँडेको थाहा छैन है, बुहारीलाई दोष दिन पासे सुधारेर लर राखे भइगयो त उनको छोरोलाई। अब मैले चाहिँ बिगारेको हो भनेदेखि धन्न म छु र यहाँ घर यत्तिको सम्हाल्दैछु, नत्र उस्तै यहीँमै हुन्थ्यो भने उहिले चाहिँ र हिँड्थेँ म त, रिस पो उठ्छ।
जिन्दगीले यस्तो तोरी पुरै ढलेर सिला सिला उठाउनु पर्ने अवस्था भएको छ। के गर्ने, सबै झरिसकेछन्, मसिना छ, कुनै कुनै ठुल्ठुला छ, हरिया छ, मसिनाभरि सुकेर झरिसकेछ। के गर्ने, यो तोरी टिप्न नि गाह्रो पर्ने भयो। स्वास्नी मरिहाली, के गर्ने, गाह्रो छ मलाई नि।
के हो बाबु, आफै उखाल्न लाग्नु भएछ त तोरी त अनि।
ए भाउजू नमस्कार।
नमस्कार बाबु।
के गर्नु आफै नगरी,
अनि के हो त अनि बुढी छैन र आफै उखाल्न लाग्नु भएको फेरि?
के बुढी छ भन्ने कि छैन भन्ने कि, जाँड खाएर बिहानैदेखि उही पागल जस्तो गरेर बस्छे।
ए
छ भनौँ कि छैन भनौँ, यी बकुला पनि फ्याट्टै उखालिएछ, दुईटा रहेछन्।
अलि हेरेर उखाल्नु पर्छ नि, अब कामको मेलोमेसो नभएपछि त्यस्तै हो।
के गर्ने हेर्नु त भाउजू, मलाई त कति अप्ठ्यारो कति अप्ठ्यारो।
सबै सुकिसक्न लागिसकेछ, अब त एक दुई दिनमा त झर्न सक्ला।
सानाभरि सुकेर झरे छन्, ठुला फेरि हरियै छन्, यस्तो छन् यी।
अलि ढिलो उम्रेका होलान् तिनीहरू, त्यही भएर होला नि।
के गर्ने, कति गाह्रो हो कति गाह्रो, जेडिया स्वास्नी परेर त न
म त हजुरकै घरतिर जानु पर्यो भनेर हिँडेको, खोइ त्यो पसलको सामानहरू लगेको पनि धेरै टाइम भइसक्यो, मलाई पनि सामान हाल्न गाह्रो भइरहेको थियो बाबु, यसो अलिअलि छ कि भनेर पो भेट्नु पर्यो भनेर हिँडेको थिएँ।
हो के रे भाउजू। अब के गर्ने, अब सन्ध्याले त्यही अब जाँड खाएर भएको पैसाभरि सबै उडाइदिए, साथमा पैसा छैन। हिजो अस्ति अघिल्लो हप्ता त्यहाँ रामेकोमा काम गरेको पैसा दिया छैन, भोलिसम्म दिन्छु भन्ने कुरा हो। भोलि बिहिबार होइन र, बिहिबारसम्म दिन्छु भन्थ्यो।
हो।
अब जता कतै रक्सी खाएर तिर्नै पर्ने तिर्नै पर्ने, जता पनि तिर्नै पर्ने मात्र ऋणै ऋण ऋणै ऋण छ। साह्रै टेन्सन छ भाउजू। अब भोलितिर आएर तिरौँला नि त।
हुन्छ बाबु, यसो एक दुईजना मान्छे खोजेर मान्छे लाएर उखाल्नु नि त, यस्तो भइसकेछ।
के मान्छे लगाउनु म अब आज दिनभरि बरु खानै नखाएर भए नि यो तोरी चाहिँ छिनेरै सक्छु भन्ने सोचेछु भाउजू।
त्यसलाई पनि ल्याउनु नि त, मुन्ट्याएर यसो ल्याएर यहाँ थेचार्नु उखाल्नु भनेर।
के आउँथे जाँड खाएर आई भने त यो सबै तोरी लैभरि पारिदिन्छ।
बिहान 5 बजे नै उठाउने ल हिँड बजार लिएर आउने
के गरी बिग्री बिग्री मैले त केही उ गरेन भएन भनेर सुधार केन्द्रमा लगेर त्यो जाँड छुटाउने सुधार केन्द्रमा लगेर राखिदिनु पर्छ कि भन्ने सोचेको, त्यहाँ पनि टन्नै पैसा लिँदो रहेछ। अब पैसाभरि सबै अब उडाइसके, त्यसैले 100 रुपियाँ 10 रुपियाँ जति भेट्छ घरमा त कहीँ राख्नै हुन्न, भुर्कीसम्म फुटाएर लगेर अनि जाँड खाएर मरिछ त अनि के गर्ने भाउजू?
लिन्छ नि पैसा त। त्यो अहिले त आयुर्वेदिक औषधि पाउँछ भन्छन् क्यारे, जाँड रक्सी थाहा नपाइकन छुट्ने, त्यो कस्तो होला बाबु? एकचोटि ल्याएर ट्राई गरेको भए हुन्थ्यो।
खै अब ल्याइदिएको हो मैले पहिला ल्याउन त, अब खाइसके भने एक दुईचोटि मैले चाहिँ खुवाएको, अब त्यसले काम गरेन उत्तिखेरै, अब त्यतिदेखि अब जाँड नखाने भन्तिखेर अर्कान दिन हल्लिएर आउँछ।
ए हजुर, त्यसले काम गरेन।
अब खाइसके भने अब त्यो ल्याइदिएको प्याकेट त्यत्रो 2500 हालेर ल्याएको प्याकेट अब प्लास्टिकै छैन, मैले खाइसकेर फालिदिइसकेँ भने अब के गर्ने?
थाहा नपाई पो खानिदिनु पर्थ्यो त नि, भनेपछि त अनि कहाँ खान्छ त फेरि, अब लागिराखेको पानी छोड्न मान्छे त नि फेरि।
दबाई खानुभन्दा अगाडि नै, बिउजिनुभन्दा अगाडि रक्सी खाइदिएपछि खाटमुनि बोतल ल्याएर राखेर 4 बजे राति निद्रा लागेन भनेर खाइदिएर सुत्दिएपछि कसरी दबाई खुवाएर लाग्छ?
ए अब के गर्नु, बुझ्ने खालको बुढी नभएपछि।
अरूको त छोरा मान्छे लोग्ने मान्छेले रक्सी खाएर पिटे यस्तो गरे भन्थे के अरे, अब मेरो त के भाग्य हो यस्तो, खै स्वास्नीले जाँड खाएर जडियानी स्वास्नी भएर मलाई खपिसक्नु भएको छैन, के गर्नु, यस्तो पो हुँदो रहेछ।
ए के हो के हो अचम्म लाग्दो त नि, कोहीका बुढीले रक्सी खाने, कोहीका बुढाले रक्सी खाने, कस्तो खालको हो।
ठिक छ भाउजू, तपाईँ पिर नगर्नु, तपाईँको पैसा भोलि ल्याएर दिन्छु म।
ल बाबु ठिकै छ नि त, अब व्यवहार मिलाएर अब भयो भने।
अप्ठ्यारो छ त नि। हुन्छ, अब व्यवहार चलाउनै पर्ने छ हजुरको नि, अब यत्रो समय भयो, मैले नि आफैलाई लाज लाख, के गर्ने। अब भोलि बिहिबार तेल दिएको पैसा दिन्छु त भनिहालेँ, उता श्याम दाईको पसलमा नि उत्तिकै तिर्न छ, कता कता ताल्ने हो, म त तनावै तनाव भइसक्यो भने यही तोरी झाटेर यताउति गर्न पाएँ, यही बेचेर अलिअलि रकम कलम हुन्थ्यो, आफूलाई खान पुग्ने जति राखेर बाँकी बेचिदिनु पर्ला। साह्रो टेन्सन भयो, ढाड दुख्छ, स्वास्नीले कुरा बुझ्दैन। अब जता हेर उतै लथालिङ्ग व्यवहार छ, अब तनाव भयो यो तोरी पनि पहिला अहिले आएर छिन्नु पर्ला, दिमाग खराब भयो। लिनुपर्ने ठाउँमा पैसा दिन्थे कि घरतिर जानु पर्यो, खाना बनाएर अनि आएर छिन्नु पर्ला।
रक्सी त एकदम कडाइ खुवाइ सन्ध्याले। ओहो धेरै लास यसो त मलाई खै अहिलेसम्म भएको छैन, आज के हो किनै पानी खाइएपछि।
यो आलु पनि कहिले लगाउने हो? यसै छ आलुको बिउ कुहिएर जान लागिसक्यो।
सुन त, भात पाक्यो, भातले भात खाउँ।
होइन मैले तिमीलाई हिजो त्यत्रो सम्झाएको होइन, जाँड नखानु बुढा, जाँडले घरबार बिग्रिने भयो, घर न घाटको भयो, यो छोराछोरीको भविष्य बिग्रिने भयो भनेर किन यस्तो गर्नुहुन्छ के तपाईँ?
मैले खाएर तेरो घर कहाँनिर बिग्रियो हँ? यस्तो मोटाएर बसेको त टन्न खायो कि त्यस्तो होइन।
मैले टन्न खाएर मात्रै हुन्छ भनेको, भात खानु मात्रै जिन्दगी हो? उहाँ घरमा बाउको श्राद्धमा नि आनन्द भनेर फोन गरे उहाँ माथिबाट, तपाईँको पारा यहाँ यस्तो छ, कमसेकम बाउको श्राद्ध त गर्नु राम्रोसँग।
पहिला बाउलाई बाचुन्जेल खुवाउने हो बुझिस्, अहिले खुवाएर बाउ खुसी हुन्छन् हुन्छ नि हुँदैनन् के थाहा। अहिले त हामी खाएर हामी खुसी हुने हो, धेरै नबोल त।
मैले हिजो किनेर ल्याएको थर्मस फेरि कहाँ लिएर गयो त? छैन त भित्र त, अघि बिहान त्यता लिएर हिँडेको थियौ रे।
रसी सेलाउँछ भनेर रसी तताउन हाले कि
थर्मसमा रक्सी चाहिँ कसले हाल्छ के? कतिसम्म पागल गराएको मलाई?
तेरो बाउले किने थर्मस हो र त्यो?
तिमीले किनेको हो?
मैले किने त हो नि। तैँले के तेरो दाइजू ल्याएको थिइस् त्यहाँबाट?
म आफू मेला गएर किनेको पैसाले किनेको होइन।
यसले रक्सीले छोड्यो मलाई झर्को फर्को गरेर यसले। तँ धेरै किची नगर है मलाई। दुनियाँभर ल्याएर यहाँ खुवाएको छु, पिलाएको छु, मोटाएको छिस्।
यस्तो गर्छ मलाई, यस्तो गर्छ, म दिक्क लाग्छ के।
आउँदाखेरि यस्तो सिन्का जस्तो भएर आथिस्, अहिले यहाँ मोटाएर यति भएको छिस्। मेरो बाउको पुर्खौली सम्पत्ति खाएर मोटा छिस्, अझ मलाई धम्क्याउँछिस्।
त्यही त मैले चाहिँ केही गरेँ होइन, मलाई बसी बसी महारानी जस्तो बनाएर खुवाऊ के रे, तिम्रै बाउको सम्पत्ति मात्रै खाछु नि।
बसी बसी खायो नि 3 पुस्तालाई पुग्छ।
अँ त्यत्रो भ्याइ नभ्याइ सम्पत्ति छ, पुग्छ, 3 पुस्तालाई पुग्छ। के काने अझै 3 पुस्तालाई पुग्छ। बिहान छाक्टारे बेलुका के छाक्टार भन्ने हुन्छ, निभे कि नगएसम्म 3 पुस्तालाई पुग्छ।
ऊ लगाइदिन्छु झापको खोज्छ। मेरो बाउले त खान्थे, मैले नै खान्थेँ। हजुरबाउको सम्पत्ति 3-4 पुस्तालाई पुग्ने छ। तँलाई के को डाहा भयो? तेरो बाउको सम्पत्ति खाएन, तेरो बाउले यहाँ मलाई यहाँ ऋण भरिरहेको छैन खानलाई।
बाह्रै मासा मेरो बाउले दिएर खान पर्ने ससुरालीकै भरमा र ससुरालीकै कर्ममा खान पर्ने भइदेखि त धनी घर हेरेर बिहा गर्नुपर्छ। किन 50 चोटि मेरै घर गएर मैले मागेर लिएर आएको त नि, अलि सम्पत्ति भएको घर जानु पर्थ्यो नि त, ससुरालीकै भरले पालिने हो भने त। लाज शर्म नभएको।
धेरै न्यु नखोज सम्पत्ति देखेर तेरो बाबामा यहाँ आएर मेरो बाबामालाई धर्ना कसेर 5 जना धर्ना कसेर तँलाई बिहा गरेर हो।
अँ हुन्छ, कसको बाबामा चाहिँ धर्ना कस्न गएको हामीलाई थाहा, धेरै ठुलो कुरा गर्न पर्दैन।
मलाई त गर्न मन थिएन।
जात्रै जात्रै समाजले के भन्यो होला, इष्टमित्रले के भन्लान्, उहाँ माथि बाउको श्राद्धै गरेछन्, हिजो एक छाके गरेन, न कपाल खौरेछ न ऊ गरेछ, कमसेकम अरू दिन खाए त खायो होला, बाउको श्राद्धै र एक छाकेको दिन त नखाएर तिम्रो थुतुनो सिलाएर बसे हुन्छ त।
मैले टन्न खाएँ भने बाउ खुसी हुन्छन्। मैले पहिला बाउ जिउँदो हुँदा स्याहार सुसार गरेको थिएँ र अहिले टन्न खान मलाई पुगेको छ। बाउको सराप पाए अहिले जति बाउलाई खुवाएँ नि मैले के पाउनु थियो र?
अँ पुगेर खाछौ कि चोरेर खाछौ त्यो त दुनियाँ गाउँलेलाई थाहा। जहाँ गयो त्यहीँ उधारो छ, भट्टी पसल एउटा बाँकी छैन। दुनियाँले हेपेर त र मम्मा भन्छन्, लात्ताले हान्दै हिँड्छन्, केही कुराको बुद्धि छैन, अझै पुगेछ मलाई खान।
हामी खेती किसानी गर्नेहरूले वर्षभरि उधारो खाने हो। अब हिउँदो लागेको धान बेचेर म तिरिहाल्छु नि, त्यही त भनेको छु नि।
अँ तिमीले धान रोपेछौ के रे बेचेर तिरौला, मलाई धेरै पेसार होइन गर है तिमी। गर्दा गर्दै गर्दा गर्दै कहिले बाउ छ कहिले आमा छ कहिले दुःख गरेर ल्याएको उ गरेछ, घरमा एउटा गतिलो सामान देख्न हुन्न लर बेचेर जाँड खाखा यस्तो गरेपछि हेर एक दिन म एक ठाउँ गएर झुन्डेर मर्छु अनि थाहा पाउँछौ।
ल ल नघुर्क्या, तेरो बाउले दिएको खेतमा धान रोप्या हेर्नुहोस् तैँले, मेरै बाउको खेतमा धान रोप्या त हो नि।
त्यसै धान खेत मात्रै भएर बाउको नाममा खेत भएर धान उम्रिने भए त तिम्रो आँगनमा नि उम्रिन्थ्यो होला त, फेरि किन उम्रिन्न तिम्रो आँगनमा धान?
ओहो, यसलाई कुरा बुझाएर बुझाइ साध्य छैन। कति भन्नु मैले, तेरो माइतीमा धान रोपेर खाने खेत भए त यहाँ आउँथिस् दौडी दौडी, त्यही खेत देखेर आएकी होस्।
त्यही त अब छोरी चेली चाहिँ
अब रोप, लोग्नेलाई पाल, त्यही गर, म त खान्छु।
स्वास्नीले पाल्न पर्ने चाहिँ अब जोइटिङ रे, आफूले काम गरेर दुनियाँले काम गरेर स्वास्नीलाई महारानी जस्तो बनाएर राखेको हुन्छन्, घर छोडेर कहीँ एक पैसा कमाउन हिँड्न सक्ने होइन।
त्यसो ऊ त्यो केही नभए भिखारीसँग पहिला जान त, अनि सुखले खान्छस् काम नगरी नगरी।
तिमी चाहिँ कुन सा सम्पत्ति भएको मालिक छौ र भिखारी भन्दा कम छैनौ तिमी पनि। दुनियाँलाई भिखारी भन्न जरुरी छैन, तिम्रो केही हैसियत छैन। यस्तो जब जड्याएको केही हैसियत हुन्न, न गाउँ समाजका मान्छेले मान्छन् न कोहीले मान्छ। खालि जाँड हाहा हिँडे, खालि जाँड हाहा हिँडे, यस्तो गरा छ मलाई त झम झम दारा सारा झार्दिन पाए नि हुन्थ्यो।
चुप लाग, खान नपाउने छोरी यहाँ आएर पेटभरि खान पाइस्, अनि यहाँ सडिया छेस्, यो ठुलो कुरा गर्न थालिस्। तेरो उहाँ के पेटभरि खान पाउँथिस्, भात खान पाउँथिस्? यहाँ आएर तैँले भात खान पाएको, दुध खान पाएको यहाँ आएर हो।
त्यही त भोकै भोकै
तँलाई सबै कुरा भरिपूर्ण सम्पत्ति राख्दैछ र अहिले खान पाकिछस्। त जस्तो दरिद्रको सन्तानलाई, दरिद्रको छोरीलाई यति गरेर पाल्नु त कसले सक्छ? गइहाल्छु मलाई भित्र गएर भात पस्के, नत्र अहिले झाप्पो लगाइदिन्छु म फेरि।
पकाएर राखेछौ के रे, गर पस्किन्छु। जति गरे नि दुनियाँ माइती छ, के गरे के गरे, आफै पकाउने आफै पस्किने खाने। ऊ आलु कुहिएर जान लागिसक्यो, खनेर लाउने म सक्दैन, मलाई दिनरातको कचल यो घिच्न पर्ने भए भुँडी फुट्न पर्ने भए लाउने तिम्रो बाउको खेतमा, नत्र भने नलाउने सक्दैन म त।
चुपो लागेर अहिले यसले त यहाँ बसिरह भए तेरो म ढाड साड फुत्काएर सिध्याइदिन्थेँ म। अहिले रक्सी लगायो भने निउ खोज्दो रहेछ, चुपो लगाएर थच्चिनु नि।
आफूलाई यहाँ खान मन लागिसक्यो यार, छैन यहाँ खोइ। ए बोतलको पानीले आँखा सन्काई सानीले इज्जत गयो पिउने पानीले। छैन।
सन्ध्या के गरेर बसेछस्?
मेरो बुढा, बुढा
राम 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 राम, यस्तो गति बनाएर बसे कि यो यस्तो गति बनाएर बसे कि
मेरो बुढा, मेरो बुढा,
के बुढा बुढा भनेको यस्तो बिहान बिहान जाँड रक्सी खाएर बस्न अलिकति लाज शरम लाग्दैन?
मेरो बुढा, मलाई उ गर्नु पर्दैन, मलाई खाना खुवाउनु पर्दैन, मलाई तरकारी पकाउनु पर्दैन। एउटा जुत्तो खोइ मेरो, एउटा जुत्तो।
खाएछस् त मरेछस् त, यो नुन किन यसरी छरिछस्?
ए तरकारी नभएर सितान।
यसलाई त गालामा यस्तो चरम हानेर उतापट्टि निकालिदिने जस्तो बानी बेहोरा छ के।
त्यो एउटा जुत्तो खोइ मेरो, एउटा जुत्तो।
म तेरो जुत्ताको चाहिँ गोला बसेर बसेछु।
ए कस्तो सराएको होला, एउटा त यहाँ लाएको रहेछु क्या बुढो।
झन् बिहान म गएँ ल, झन् बिहान म खेतमा जान्छु उतै आएछ है तोरी छिर्न भनेको त यो त यहाँ रक्सी खाएर पो मरिछ। यो थर्मस कहाँबाट ल्याइस् त? कसको हो यो?
किने मैले किने छैन बुढा एक बोतल कसको न कसको 100 रुपियाँ दिनु न, 100 रुपियाँ।
कसको हो यो थर्मस? कहाँबाट ल्याइस्? के को 100 रुपियाँ त जडियानी भएर यसलाई त मैले त के गरौँ, यति दिमाग खराब हुन्छ मेरो त।
यति खान्छु क्या,
भित्र खाना बनाइस् कि नै?
केही पनि बनाएन।
के गरेर बसिस् के त यत्रो बेर जडियानी त भइस भइस तँलाई त यो त
100 रुपियाँ मात्रै दिनु न, 100 रुपियाँ, 100 रुपियाँ दिनु न।
पागल भइसक्यो के। नचल के
म त रक्सी नखाए त हुँदै हुँदैन म त।
घिचेछस् त त्यत्रो बोतल ल्याएर। थर्मसमा पनि यो थर्मस कसको ल्याएको हो यस्तो?
यो त यो
कसको थर्मस हो? ए थर्मसमा पनि के छ? रक्सी नै हालेर ल्याएछ।
रक्सी गम।
कसको थर्मस हो? कहाँबाट ल्याइस्? ए
मलाई भात खुवाउनु पर्दैन, भोक लाग्यो मलाई। भात यिनी रक्सी होइन के, यो त यिनी त दबाई
घिचे जस्तो यत्रो रक्सी मैले सुँगे खाइनँ अझ दबाई।
दबाई हो। म 100 रुपियाँ दिनु न, 100 रुपियाँ मात्रै।
ठुक्क यो जडियो नि स्वास्नीसँग बस्नु भन्दा त ए भगवान, घरको हालत यस्तो छ, केही गरेको छैन, न खाना बनाउने, दिक्क लाग्दै यसलाई खाना बनाउनु पर्छ कि पर्दैन?
कस्तो बुढा, 100 रुपियाँ मात्रै, नरिसाउनु न, मलाई खाना पर्छ के।
के लाज मर्दो गरेको के त?
100 रुपियाँ मात्रै दिनु न, 100 रुपियाँ,
तँलाई अलिकति लाज शरम लाग्दैन भने? हेर त हेर, अझ
100 रुपियाँ
घिचे जस्तो त्यत्रो रक्सी पनि रहेछ त, अनि के गरेछस् के त?
नरिसाउनु न, म त तपाईँ नभए
त यस्तै होस् भने म घर छोडेर हिँड्छु। हेर है सन्ध्या,
100 दिनु जानु, 100 रुपियाँ।
हेर न हेर, यो बच्चा जस्तो गरे कि यहीँ सुत यहीँ सुत यहीँ मर। यो त हेर त लाज मर्दो, के भन्लान् मान्छेले पनि, बेइज्जतै गरिस् तैँले त मेरो। ठुक्क यस्तो स्वास्नीलाई घरमा कुन जुनीमा फसेछु म त यार यो स्वास्नीसँग।
कहाँ गएको? आऊ न बुढा, 100 रुपियाँ त दिएको भए हुन्थ्यो। कस्तो भातै खुवाएन हौ यो पोही बनाउँदोले त। फेरि ल्याएर खान्छु। अब के गर्नु, यस्तै छ मेरो जिन्दगी। मलाई भात त खुवाएको भए हुन्थ्यो, के गर्नु। मलाई भात पकाएर पनि खुवाएन यो मेरो बुढा नै होइन यो। हेर त्यो राजु भइदिया भए मलाई तातो चिसो के खुवाउने, उफ त्यो खुवाउँथ्यो। कस्तो रहेछ यो त, छ्या। अब यसमा पनि छैन यति किन, के गर्नु, बर्बाद छ यो बुढा त खतम रहेछ नि। यति किन त, उफ फेरि ल्याउनु पर्छ, खानु पर्यो, के गर्नु।
हेलो, चिन्यौ? अँ के मैले टिकटकमा नम्बर मागेको थिएँ नि तिम्रो। अँ के हुने भाइ, ठिकै छ। तिम्रो कस्तो छ? बिहा गरेछौ है? ए कहाँ बस्छौ त आजभोलि? ए ओके, तिमीले त टिकटकमा काम गर्ने मान्छे चाहिएको भनिथ्यौ है, पायौ? पाइसक्यौ? त्यस्तै कहीँ मलाई नि काम मिल्छ भने यसो मिलाइदेऊ न भाइ। मलाई त छ्या भाइ के भन्ने, अब म त दिक्कै दिक्कै लागेर आउँछ। ए मुख छाड्ने, जथाभावी गाली गर्ने, बुढाले नि सधैँ सधैँ खालि तेरो बाउले दिएथ्यो, तेरी आमाले दिएथ्यो भनेर गाली गरेको गरै गर्छ। अनि म त कस्तो दिक्क लागेर आउँछ नि भाइ। छ्या। होइन, अलि एक दुई महिनामा पाए नि हुन्थ्यो कि भाइ, अलि एक दुई महिनामा पाए नि अब केही हुन्थेन। अब जे होस् काम एउटा बस्ने खाने काम त मलाई जे भए नि हुन्थ्यो नि भाइ। त्यस्तो अफिसको काम त के जानेछु र भाइ, न पढाइ छ न केही छ। मलाई त त्यही घरतिर यसो भातसात पकाइदिने, झाडु पोछा गरिदिने हुन्छ नि त हो। अँ त्यही अफिसतिर भयो नि नास्ता सास्ता बनाएर खुवाउने, झाडु पोछा गरिदिने, त्यस्तो काम के हुन्छ। त्यही खोजिदेऊ न त भाइ मलाई। मलाई कस्तो जात्रै टेन्सन भयो भाइ, के गर्ने के गर्ने अब काम नि नपाउने, झ्याप्प घर छोडेर हिँड्न नि कहाँ हिँड्ने। ए दिनरात गाली गर्छ, मुख छाड्छ, त तर मम गर्ने, अनि ए के के हो के के हो, बामा छुने, खालीको खाली के ल्याइथिस् र सम्पत्ति, कस्तो गरिथिस् र तैँले, तेरो बाउले दिएथ्यो र भन्ने है। एक दिन सुनो, दुई दिन सुनो, तिन दिन सुनो, दिक्क लाएर धिक्कार लाएर आउँछ है। अब केही न केही काम त पाइएला त भाइ। त्यो बाटोतिर बढाएर हिँड्छन् है लामो लामो कुचो लिएर, त्यस्तो काम पाइन्न, कति दिन्छन् र पैसा? हो, तिमीहरूको कन्ट्याक्ट छैन? ए हुन्छ नि त भाइ, अब पाइएसम्म यसो खोजिदेऊ न मलाई ल। यही नम्बर हो, सेभ गरेर राख अनि मलाई यसो भनिदेऊ न है। म त जात्रै बाहा कुट्ने पिट्ने गर्छ मेरो यता उमा ढाडमा यस्तो लात्ताले हानिदिएर यस्तो बाहा, म त सासै रोकेला जस्तो भएको थियो उतिखेरै त। जात्रै धिक्कारै लाएर आयो क्या। अब के चाहिँ गरे र है, न एक घर राम्रो लाउन पाहा, न केही भने जस्तो खान पाहा, बिना मेसै ए त्यही बुढा हो भनेको भरमा, सिन्दुर हालेको भरमा त्यत्रो कुट्ने पिट्ने जथाभावी बोल्ने, त्यस्तो नि कति सहने त भने जस्तो लाग्ने के भाइ आजभोलि त। घरतिरबाट नि केही साथ सपोर्ट छैन नि, कस्तो गर्छन् सासूहरू, खालि मेरो छोरा बिगारिदिई, मेरो छोरालाई यस्तो गरिदिई, मेरो छोरालाई उस्तो गरिदिई भनेर अलिअलि गर्दैनन् के को। अँ हुन्छ नि त, हुन्छ है ल, हुन्छ बिजी छौ भने राख ल। काम पायौ भने चाहिँ मलाई सम्झ न यसो है। ल ल ल हुन्छ ल, हस्। छ्या, भाँडासाँडा धुने काम पनि पाइन्न भन्छन्, के हो के हो, दिक्क लाग्छ। एउटा ज्यान त जहाँ गएर पनि पाल्थेँ भने जस्तो लाग्ने, अब लागेर के गर्ने, कामै पाइन्न, आफूले केही चिने छैन, केही जाने छैन, पढेको छैन, के गर्ने, यस्तै छ जिन्दगी, धिक्कारै लाग्ने।
वाक्क दिक्क प्याक्क परियो जिन्दगीदेखि पनि। के गरी व्यवहार मिलाउने होला, कसरी के गर्ने होला। त्यो आइमाइले त मेरो त मासु मात्रै नभएर हड्डी पनि खाने भई।
के हो सुमन बाबु, अनि अघि त भर्खरैसम्म त तोरी ओखाल्दै हुनुहुन्थ्यो, अहिले त यहाँ आएर खोलाको छेउमा झोक्राएर बस्नुभएछ त फेरि।
ए भाउजू, तनावै तनाव।
के भएर बाबु त्यस्तो तनाव अनि फेरि?
त्यही त हो, स्वास्नीको कुराले चाहिँ हो। फेरि पनि अब घर गएको, घर त खाना बनाएर राख्यो अलि भनेको, म खेतमा गएर आएको, खाना बनाइस् कि नै भनेको त जाँड खाएर थर्मसभरि तातो रक्सी राखे कि।
थर्मसमा रक्सी पानी हाल्ने थर्मसमा?
त्यो पनि कसको घरबाट कहाँबाट ल्याकियो, हाम्रो घर थर्मस पनि थिएन।
अचम्मै पो रहेछ नि त अनि।
एक बोतल पुरै बियरको बोतलको एक बोतल खाएर गन्नाउनी भएर वरिपरि छितारेर नुन फालेर
पागल भइन् कि क्या हो त नि तपाईँको बुढी त नि अचम्मै हाँस उठ्दो कुरा।
खै लीला गरेर बसेको थिएँ अनि उ गर भनेको अझै 100 रुपियाँ दे 100 रुपियाँ दे भनेर त मेरो त गोजी छामेर लछार र पछार गर्न खोज्छ।
पानी खाने थर्मसमा रक्सी।
धेरै दिमाग खराब भयो, दिक्क लाग्छ कहिलेकाहीँ त, कहाँ जाम के गरौँ कहाँ गएर मरौँ भन्ने जस्तो लागेर अनि म त निस्केर यसो दिमाग फ्रेस हुन्छ कि भनेर यसो पाखातिर आएर बसेको नि।
मर्ने कुरा चाहिँ नगर्नु क्या बाबु, मरेरै संसार जितिन्छ भन्ने होइन। अब त्यस्तो अति नै भएपछि अब बस्नै सक्नुहुन्न भने चाहिँ अब बरु छुट्टिएरै बस्नु, होइन भने यस्तो कलकलाउँदो उमेर चाहिँ किन ज्यान फाल्ने हो र?
छुट्टिन त छुट्टिएरै बसौँ भनेको नि, नछुट्टिनलाई त्यसलाई सुर्ता छ, नछुट्नेको केही मतलब छ त्यसलाई।
आफ्नो आफ्नो गर्ने खाने नि त।
छुटपत्र गरौँ यहाँ गर्दाखेरि मेरो बुढो भन्छ के भन्छ, अँगालो हाल्न खोज्छ के गर्छ, यति दिमाग खान्छ त्यसले।
अब त्यस्तो भएपछि त
न त्यसलाई छुट्टेको भनेर छुट्टिने जस्तो छ, न मिलम भनेर मिल्ने जस्तै छ।
न त हो क्यारे, अब त्यस्तोलाई के भन्ने हो त।
त्यसको दिमाग फेल भइसकेछ, दिमागले काम गर्नै छोडिसकेछ भाउजू। आफूलाई जताकतैको टेन्सन, के गर्ने के नगर्ने, म त दिमागले केही सोच्नै सकेको छैन अहिले त।
ए अब त्यस्तो नै हो भने त के गर्ने त, अब आफ्नो आफ्नो गरेर खाएको भए हुन्थ्यो।
कहाँ मान्छे र त्यसलाई न त्यसका माइतीले गतिलो गरिराख्छन्, न मेरो घरमा अब त्यो गतिलो गरिबस्छ, उसको मनमर्जी हिँड्छ, उन मनमर्जी खान्छ, न घरको कामको केही मतलब छ त्यसलाई। अब छुटम अब दिवस दे अनि त्यसपछि त मर्जीले खाएर हिँड जेसुकै गर भन्छु, दिवस त म दिँदै दिन्न, मेरो बुढोलाई छोडेर म कहाँ जान्छु भन्छ, के भन्छ,
त्यही त, त्यस्तो रक्सी नखाने हो भने त बरु आफ्नो आफ्नो जिन्दगी जेम अब आफ्नो आफ्नो गरी खाम भन्ने हुन्थ्यो नि त। अब उसलाई के त्यो खाना पाएकै छ रक्सी, अनि रक्सी खान पाएपछि अब भोलि हजुर छुट्नु भयो भने त अब त्यही खाना नि पाइँदैन भन्ने हो उसको।
नपाइने होला, त्यही सोचले पनि होला। अब खै मलाई
अब त्यस्तो नै हो भनेदेखि त अब यसो हजुर एकतिर गएर अब ऊ छोड्न नमान्ने हो भने एकतिर जाने, आफू गरी खाने, अलि भर पैसा सैसा नपठाउने, सम्पर्क बिनु हुने गरेपछि त अनि अब त्यो भएर नि सुध्रिन्छन् नि त।
त्यो पनि हो के अरे भाउजू। अब घर खेत अब आफ्नो बाबुबाजेको ठलो सबै त्यहीँ छ, छ्याप्पै घरलाई बिजोग पारेर श्री सम्पत्ति छोडेर हिँड्न पनि अप्ठ्यारो।
के गर्नु त बाबु, अब केही पाउनको लागि केही गुमाउनै पर्ने रहेछ हेर्नु। अब त्यही कुरेर बस्दा बस्दै नि अब तपाईँकै जिन्दगी जान लागिसक्यो त नि, जिन्दगी हजुरकै बर्बाद पारेर बस्नुभन्दा त बरु एकतिर गएर एक्लो जिन्दगी अब गरेर खाने, त्यसलाई सम्पर्क बिन भइदिने, अलिबार पैसा सैसा नपठाउने, अनि त्यो भएपछि त अब ऊ पनि अलि सुध्रिली नि त, पैसा नभएपछि त खाना नपाएपछि त नखाउली नि त। अहिले त पैसा अब तपाईँले दिएर उ गरेर पो अब त्यसरी खान्छ त, पैसै नभएपछि त अब सुध्रेली त।
खै त्यसै गर्नुपर्छ कि त्यसलाई खुवाउने मान्छे पनि उत्तिकै हुन्छन् क्या भाउजू।
सधैँ त कहाँ खुवाउला नि त ए बाबु, कोही बेलामा उसले नि पैसा
उही खाले छन् नि मान्छेहरू यहाँ गाउँमा। अब
यस्तो हो नि त बाबु, अब तपाईँसँग पैसा हुँदा लान्छे होला उसले, अनि लगेर कोही बेलामा खुवाउँछे होला, अनि त्यही भएर यसो कोही बेलामा उसको पैसा नभएको बेलामा खुवाइदिउँ न त भन्छन् नि। अब एकहोरै त सधैँ त कहाँ खुवाउँछन् त, उसले खुवाउन नसकेपछि त फेरि
त्यसलाई लोग्ने को हो, स्वास्नी मान्छे को हो, पराई मान्छे को हो चिन्दैन नि।
पराई मान्छेको खाएपछि त चिन्दैनन्।
केटा मान्छेले त अब स्वार्थको लागि पनि त खुवाइदिन्छन् नि,
त्यही त खुवाउँछन्। त्यही भएर मैले भनेको मान्नु क्या, बरु 2-4 महिना यसो एकतिर गएर बस्दिनु, सुध्रिनु भने राम्रो हुन्छ।
कुरा बुझ्दैन के गर्नु।
हेर्नु बाबु, तपाईँकै राम्रोको लागि भनेको हो। अब यत्तिकै अब जस्तै भए पनि
अब त्यस्तै गर्नुपर्छ कि अब भाउजू, अब दिमाग खराब हुन्छ,
अरू रक्सी हजुरले नखाने भएपछि त्यो रक्सी खाएको मान्छे पनि गनाउँछ, अनि त्यो छेउमा बस्न नि सकिँदैन, अनि रक्सी नखाने र खाने त कहिले पनि मिल्दैन क्या। त्यत्रो विध खाने उ गर्ने भएपछि त धेरै नै गाह्रो हुन्छ हेर्नु।
त्यस्तै गर्नुपर्छ क्या हो भाउजू। अब यहाँ बसेर राम्रो होला जस्तो छैन।
अब मैले जानेको चाहिँ त्यही हो बाबु, अब हजुरको विचार गर्नु।
हुन्छ भाउजू, हुन्छ।
यति त खाइयो, गजबले खाइयो आज चाहिँ। तर के गर्नु, सितन भएन। आमा बाटोमा हिँड्दा पनि मलाई कति राम्री मैया भन्थ्यो त्यसले। म कहाँ त्यसलाई मन पराउँछु र, मैले त मेरै राजुलाई मन पराउँछु।
ओहो ल ल के गरे हौ?
आमा
तिमीलाई मैले आज हेर यहीँ सित्ताहरू पनि ल्याइदिएको छु खानलाई।
यो ल्याइदियो,
यो सित्ता खाऊ, त्यही भएर वाक्क लाए। ल्याउ म खोलिदिन्छु।
त्यही भने खोलिदिनु न। हेर्नु टन्न खाएँ। थाहा छ मलाई बाटोमा एउटा मान्छेले तिमी कति राम्री मैया भन्छ मलाई त।
ल कसले?
को म पनि वाक्क भएँ। मान्छे त राम्रै थियो।
तिम्रो कुरा सुनेर मलाई खोकी लाग्यो। म त्यसलाई भेटेँ भए म बङ्गाएर हानिदिन्छु।
ल्याउनु के खानु?
ल यो खाऊ।
खानु न, कति मिठो है। भयो कडा
ल
कस्तो मिठो।
भने हो भने रक्सी त यो कडा कहाँ ल्याएछ तिमीले आज फेरि? हिजोको भन्दा यो अलिक कडा छ है।
ओए के गरेको
रक्सी खाएको
यसरी अङ्गालो हालेर बस्छस्? तँलाई लाज शर्म लाग्दैन?
के लाग्छ? रक्सी खानु लाग्छ
को हो यो
साथी खाने कि
साथी? आफ्नो लोग्ने हुँदा हुँदै झाँड खाएर यहाँ दुनियाँसँग अङ्गालो हालेर बस्ने?
तिमी पनि खाने?
खान तँलाई त ला ला तँलाई यो को?
मैले के
उठ त, अर्काको स्वास्नीसँग यसरी उठ त, अर्काको स्वास्नीसँग यसरी बस्ने?
किन कुट्ने? किन कुट्छौ? किन कुट्छौ? उसले के गरे हेर, उसले के गरे?
उठ उठ,
किन कुट्छौ?
यसलाई त ला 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 तँलाई त अझै अर्काको स्वास्नीसँग बस्ने त तँलाई मारेर फालिदिन्छु म।
किन कुट्छौ? किन कुट्छौ? किन कुट्नु पर्यो?
को हो तेरो? त्यो को हो? त्यो राजु तेरो को हो?
मेरो बुढा जस्तै हो, मेरो बुढा जस्तै हो।
ए तेरो बुढा जस्तै हो। तेरो बुढा हो भने तैँले अनि मसँग किन श्रीमान श्रीमती भएर बसिछस् त?
उहिलेको जमाना बाध्यताले बिहा भयो। म त यसलाई माया गर्छु, यस्ता नामर्दलाई माया गर्दैन।
बाध्यताले बिहा भयो।
यस्ता नामलेलाई न कमाइ छ न स्वास्नीले एक बोतल रक्सी किनिदिने हैसियत छ।
ए तेरो यस्तो चर्तीकला रहेछ। मसँग पहिला दिवस गरेर अनि बल्ल उसँग अँगालो हान्नु पर्थ्यो तैँले।
हो, म त उसलाई माया गर्छु, ऊ हो मेरो मान्छे। लु जे गर्ने हो गर।
तेरो त यस्तो चरित्र रहेछ, यस्तो चर्तीकला रहेछ होइन? जाँड खाएर त खुलेआम बाटोमा अँगालो हालेर बस्दिरहेछ। अब तुरुन्त मेरो नामबाट तेरो नाम हटा, तेरो तैँले दिवस गर मसँग। कति के के गर्ने हो तैँले जारी तिर है राजु।
किन हो? किन औँला उठाएर कुरा गर्ने होइन उसलाई, औँला उठाएर।
मैले हिजोसम्म दाई भनेर सम्मान गरेको थिएँ, के को औँला उठाएर?
ऊ मेरो मान्छे हो,
जा तेरो मान्छे हो त जा, तर मेरो क्षतिपूर्ति यहाँ जारी जारी तिर्न लगा अनि बल्ल हुन्छ कुरा।
किन जाने? अंश लिएर मात्र जान्छु, अंश लिएर मात्र जान्छु।
ए अझ अंश लिन्छस्?
हो, यस्ता नामलेसित को बस्छ? न कमाउने, न स्वास्नीलाई एक व्रत केही गरिदिने, न एउटा लुगा किनिदिने, न केही गरिदिने।
कसले दिन्छ तँलाई? कुन तरिकाले लिन्छस् अंश?
मसिना हुनु पर्यो नि, स्वास्नीलाई राख्ने ठाउँमा हुनु पर्यो नि।
कसरी लिन्छस्? सँगै बसेर यसरी मेरो सामान्य खुलेआम हिँडेको दुनियाँ समाजलाई थाहा छ। अझ अंश लिनेको कुरा गरिदिरहेछ। यिनीहरूलाई त म त के गरौँ, ढुङ्गाले यिनीहरूको टाउको दुइटैले।
लु के गर्छु गर त।
ढुङ्गा कहाँ छ? ढुङ्गाले यसलाई त ला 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 तँलाई ला तँलाई यिनीहरूलाई त मारेर फाल्छु म।
मैले तिम्रो के गर्दैछु र? मलाई मन पर्यो त्यहीसित जान्छु, के गर्छौ?
त दुनियाँसँग हिँड्छस्?
हिँड्छु,
तँलाई त यिनीहरूलाई दुईटैले काट्छु त पख। अब घर फर्केलिस् तेरो त मैले खुकुरीले काट्छु तँलाई।
आउन्न म। मलाई अंश जति दिने जति दिने, म जान्छु।
जा अंश त यस अब जिरो पाउँछस् तैँले।
जिरो के को जिरो?
के को जिरो?
अनि के मलाई
तँलाई के को अंश दिने? त दुनियाँसँग लथारेर हिँड्ने, जाँड खाएर हिँड्ने, घरको काम ढलेको सिन्का नउठाउने, तैँले चाहिँ अझ अंश पाउने?
अनि मलाई स्वास्नी जस्तो गरेको थियो? कस्तो व्यवहार गरेको थियो मलाई?
के गरेको थियो तँलाई? स्वास्नी जस्तो के गर्नुपर्ने?
मलाई कस्तो व्यवहार? राम्रो एक बोतल रक्सी किनिदिएको थियो मलाई। हो, मेरो रक्सी खाने या बिर्छ, रक्सी खाने,
रक्सी रक्सी तँलाई रक्सी त ला ला रक्सी ला। अब ठुक्क आइमै।
रक्सी खाने या बिर्छ मेरो। ठिक्क भयो। त्यही राजुसित जान्छु, मऱ्यो नि मऱ्यो, जेसुकै गरोस्। अयो कस्तो ठाउँ को ठाउँ भेटेको के फेरि छ्या। हेर केही छैन, ए केही छैन। ऊ जाँड खान्छ पनि, म पनि जाँड खाने, जोडा जोडा जोडी पनि मिल्छ, केही फरक पर्दैन। जा तँ तेरै बाटो, तेरै बाटो जा, मलाई केही पनि फरक पर्दैन। त्यही राजुले लान्छ, त्यहीसित घरजम गर्छु। के भयो त तँ गएदेखि? काला गयो गोरा आउँछन्, जा।
खै त साइला आउँछु भनेर नि आएन, के हो के हो दिक्क लाग्यो।
अनि यो जङ्गलमा आएर बसिछौ त सुन त।
जङ्गलमा त के भन्ने दिदी, त्यो साइलाले उ त्यहाँ माथिको कोदो टिप्दिनु न भन्थ्यो, अनि खोइ डोको हँसिया लिएर आउँछु भन्थ्यो, आउँदा नि आएन। टेन्सन भए तपाईँलाई भेटौँ जस्तो पनि लाग्थ्यो, आउनु न दिदी यता बसौँ।
किन फेरि भेट्न मन भएको थियो त नि?
जत्रै टेन्सन भएर दिदी।
के को टेन्सन भयो बहिनी त्यस्तो फेरि तिमीलाई?
दिदी अलिअलि पैसा छ भने मलाई यसो टारिदिनु न, 5-6 हजार जति अब भएदेखि अलि।
किन चाहिएर फेरि 5-6 हजार? अहिले त मसँग पैसै छैन।
त्यही उता तिर्न थियो, दिनरात आएर किच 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 गर्छन्। अब बुढोलाई भनौँ उसलाई केही वास्तै हुन्न, जाँड खाने हिँड्ने अब त्यस्तै छ पारा। म त के गर्ने के गर्ने, मर्ने न बाँच्ने भने जस्तो भयो दिदी। व्यवहारले पेलो, अब उसले भट्टीमा गएर मजाले रक्सी खान्छ, रक्सी नद्या भन्दा नि भट्टीहरूले नि दिन्छन्, अनि फेरि मलाई आएर रिसिन्छन्, ए ले मलाई तेरो पहिले खाएको पैसा दिन परेन भन्दै रिसिन्छन्। अब उसलाई त्यत्तिकै हेपाप गर्छन्। म त के गर्ने के गर्ने खै।
अब के गर्ने, तिमीलाई हेरो तिमीलाई नै गाह्रो, भट्टी पसलकालाई हेरो भट्टी पसलकालाई। अब यसो 2-4 पैसा कमाइ हुन्छ भनेर उनीहरूले नि गर्छन्, अनि अब नदिएदेखि उनीहरूलाई नि ढुङ्गामुढा गर्न थाल्छन्। नदिम उनीहरूलाई गाह्रो, दिम तिमीलाई गाह्रो, के गर्नु यस्तै हो। अब मेन खाने चाहिँ हो नि अब बिचको सबैभन्दा गाह्रो त। अब
खाइदिन्छ खानेले, अब के गर्ने।
कोही कस्तो कोही कस्तो अचम्म। अब तिम्रो बुढो त्यस्तो, अब सुमन बाबुको ऊ बुढी त्यस्तो फेरि
अङ्क तिनी सन्ध्या दिदी नि होइन, रक्सी खाएर किन त्यस्तो गर्छिन्?
हो भनेको। अब सन्ध्या ऊ मर्ने जत्तिकै गर्छ रक्सी खाएर, तिम्रो बुढो जस्तो छे। अब त्यो सुमन बाबु फेरि तिमी जस्तो ऊ चिन्तित गरेर हिँड्ने, अब बिचरा रक्सी नखाने ऊ। अब यसो बिहा गर्दाखेरि चाहिँ विचार गरेर गर्नुपर्ने रहेछ। रक्सी खाने रक्सी खाने मिल्ने, अब रक्सी नखाने फाल्टो हेर्नु न।
भाग्यले कहाँ त्यस्तो पार्छ र दिदी, राम्रोलाई नराम्रो छ, नराम्रोलाई राम्रोसँग जोड्दो रहेछ, यो रीतै त्यस्तो रहेछ। अब
त्यो भएपछि मिल्नै नसकिने क्या। अब छुट्टै तालको हुन्छ खाने, अब नखाने त्यही तालमा जानै कहिले सक्दैन।
त्यही त
त्यस्तो भएपछि धेरै गाह्रो हुन्छ। अब के गर्नु, अब आफ्नो आफ्नो भाग्य हो, भाग्यले अब त्यस्तै बनाउने रहेछ, के गर्ने त नि।
हुन्छ के अरे, अब के गर्ने। त्यही त अब अरू त त्यस्तै हो के अरे दिदी। मलाई यसो 5-6 हजार रुपियाँ दिनु न 1-2 महिनाको लागि। अब म बरु तपाईँकोमा अब तोरी सोरी उखाल्न छ भने नि आइदिउँला, अरू के काम छ अब म आइदिउँला।
अब हुन त हुन्थ्यो क्यारे, अब अहिले छैन पैसा, अब 2-4 दिनपछि हुन्छ भनेदेखि भयो भने दिउँला हेर। अब अहिले त
तपाईँ त व्यापार गर्ने मान्छे, अलिअलि त होला त दिदी।
अब के गर्ने बहिनी, अहिले कुरा नगर, अहिले यति गाह्रो छ। अहिले त व्यापारीलाई झन् गाह्रो छ। अब तरकारीको रेट उत्तिकै महँगो भएर केही छोइसक्नु छैन, अरू कुरा उत्तिकै महँगो। अब सामान हाल्नु परिहाल्यो, सामान हाल्नु परेपछि के गर्नु, अब पैसा अलि गाह्रै हुन्छ। उस्तै ऊ त्यस्तै गरेर बाँकी खाइदिन्छन्, अनि बाँकी नै बाँकी खाइदिएपछि त अनि हामीलाई चल्न धेरै गाह्रो हुन्छ। अब 2-4 दिनमा आयो भनेदेखि बाँकी उठ्यो भनेदेखि अनि दिउँला नि त।
हुन्छ नि त दिदी, यसो मेसो मिल्यो भने मिलाइदिनु न त है।
हुन्छ, भएसम्म अब मिलाइदिउँला क्यारे, अहिले त अब छैन।
त्यत्रै अप्ठ्यारै परेर हो, घरैमा आएर दिनरात किचकिच गर्छन्। अब उता घरतिरबाट पनि फेरि यस्तो र उस्तो भन्छन्।
हुनलाई त हो, अब तिम्रो
अब अस्ति श्राद्ध गर्दा नि दुईजनालाई भाग लगाएको रे, 5-5 हजार पऱ्यो रे, अब पठाइदे भन्छन्। उनको छोरालाई वास्तै छैन।
त्यही त, अब तिम्रो पीडा नि बुझेकै हो बुझ्न त, अब के गर्ने, नभएपछि त अब।
खै यो साइलो पनि आउँदैन क्या हो, यही कोदो अलिकति काटिदिन पाएँ यसो 200-500 भयो भने देला तरकारी खाने पैसा भनेको। खै जाम कि बसौँ भने जस्तै भयो, कति बेर कुर्ने हो र, घर आफ्नो गाइडिया बोकायो होला, जान्छु क्या हो।
त्यसले अब यस्तो हाल गरेर बस्छ भने, त्यो दुनियाँसँग रमाएरै बसिरहेछ भने बिना भाउजूले भनेको एकदम ठिक थियो। म यो घर छोडेर निस्किनै ठिक छ। त्यो अब मलाई अब यसै पनि अप्ठ्यारो उसै पनि अप्ठ्यारो पार्ने सोचमा चाहिँ म अब निस्किएँ।
न काम पाउँछु न ऋण पाउँछु, दुनियाँ आउँछन् मैलाई वचन लाउँछन्। यस्तो विरक्तको जिन्दगी भन्दा त बरु ठ्यास्स परान फाल्छु भनेर त्यहाँबाट नाम्लो मागेर ल्याएँ। एउटा झुन्डिएर मर्ने जस्तो रुख पनि कहीँ छैन, केही गर्न नि जिन्दगीले बाटो दिएन मलाई, मर्नसम्म बाटो नपाउने भनेपछि मैले के चाहिँ पाप गरिरहेछु त्यस्तो कि के कुकर्म गरिरहेछु कि?
के भयो सुन्दा, के गर्नु लाग्यो?
केही गर्नला होइन, बसेको विरक्त लाएर अब मर्ने भनेर नामले ल्याएको। हेर्नु न, एउटा गतिलो झुन्डिने जस्तो पासो लाउने जस्तो रुख पनि छैन। जिन्दगीले जिउन त दिएन दिएन, मर्छु भन्दा मर्ने वातावरणसम्म हुन्न।
तिमीले विरक्तको कुरा गरेर मर्नेको कुरा गर्दा बित्तिकै मलाई पनि केही कुरा गर्न मन लाग्यो। म पनि त्यस्तै विरक्तेर पागल भएर हिँडेछु। हेर,
तपाईँ त छोरा मान्छे हो, जहाँ गए नि भयो, जे गरे नि भयो,
छोरा मान्छेको चाहिँ के मन दिमाग केही कुरा हुन्न?
हुन्छ। हुन त त्यहाँदेखि छोरी मान्छेलाई जस्तो बात लाउने गात लाउने हुन्न, काम नि कहीँ पाउन्न, झाडु पोछा।
बाट लाउने र गाट लाउनेको कुरै छैन नि यहाँ। ए श्रीमतीदेखि म दिक्क वाक्क परिसकेँ। हेर सुनिता, जाँड खाने ऊ गर्ने भएन भनेर आज त मेरो स्वास्नी तिम्रो लोग्नेसँग त्यहाँनिर चौरमा तल अङ्गालो हालेर यसरी बसिरहेका।
ए मेरो बुढो त त्यस्तो त कतिसम्म बस्छ बस्छ, त केही नौलो कुरै होइन त।
यति टेन्सन भयो, यति टेन्सन भयो, म त बिरातेर म पनि तिमी जस्तै मर्न त सकेन, मर्नुभन्दा बौलाउनु बेस भनेर म त घर छोडेर निस्केको।
कहाँ निस्किनुहुन्छ त? मैले नि कोसिस त गरेको नि, मैले नि काठमाडौँमा काम खोज्दै आउन, भाँडा धुने काम भयो भने गर्छु भनेको, कोहीले खोज्दिनन्, कामै पाइन्न।
अब म सहरतिर जान्छु सुन त। अब तिम्रो नि लोग्ने त्यस्तै, मेरो नि स्वास्नी त्यस्तै। अब जिन्दगीबाट अब हार खाने अवस्था गराए यिनीहरूले। अब यिनीहरू बस्छन् गर्छन् जे गर्छन् गर्छन्, छोडिदेऊ। यदि मान्छौ भने हिँड सुनिता मसँग,
कहाँ लग्नुहुन्छ त नि फेरि?
उहीँ काठमाडौँ जाम, दुईजनाले काम गरौँला, दुःख सुख गरौँला, खामला, एक पेट पाल्ने हो, जिन्दगी हाल्ने हो, त्यति त हो, अरू के गर्नु।
गाउँका मान्छेले के भन्ने हुन्, पहिला गई फलानुसँग भनौँ।
अब भने के भन्छन् के भन्दैनन्, अब यसै भनेर गरिदिने भइदिएको भए गाउँका मान्छेले अहिलेसम्म हाम्रो घर परिवारमा भएको समस्या केही तार्दैछन् र 5 रुपियाँ माग्दा 5 रुपियाँ दिँदैनन्। दुनियाँ यो समाजको कुरा सुनेर के भन्ला र कसो गर्ला भन्दा भन्दै मेरो त दाढी फुलिसक्यो। अब बिना भाउजूले अस्ति घर छोडेर कहीँ गइदिनु, गएपछि केही न केही परिवर्तन होला भनेर भन्थे।
तपाईँ त छोरा मान्छे हो, गयो नि फर्केर आउन मिल्छ, मलाई मिल्दैन फेरि।
किन मिल्दैन?
के भन्छन्,
तिमी आउन मिल्छ, भोलिको दिनमा केही कसो पर्यो भने म जिम्मेवारी भएर लगेको मै हेरौँला, विचार गरौँला।
कहाँ पहिला गई अनि गरी खान सकिनँ अनि फिर्ता आई भन्लान्।
म त हेर धेरै टेन्सन भएर तिमीले जस्तै म चाहिँ नाम्लो बोकेर हिँड्न चाहिँ सकेन।
त्यो साइलाले कोदो काट्दै भनेर बोला, 2 घन्टासम्म कुरे आएन।
अब चाहिँ सहरतिर
त्यस्तो गाउँका मान्छेले नि गिजाए जस्तो गर्ने। मलाई दुःखै परेर त मैले त्यसको कोदो काटिदिन्छु ले भनेको।
लु हिँड के काठमाडौँ, आफ्नो आफ्नो दुःख गरौँला खाम्ला, अब मन मिले जिन्दगी काटौँला, नमिले अब ठिक छ, आफ्नो आफ्नो दुःख गरी खाम्ला, जहाँ गयो भने गरी खाने हो। हेर यस्तो झन्झट दुनियाँ मैले किन पारौँला, म आफै अलपत्र भएर हिँडेको मान्छे के अलपत्र पार्छु।
मलाई कहीँ अलपत्र त पार्नुहुन्न होला नि?
दुइटै अलपत्र अलपत्र मिलेर अलकत्र बनेर चाहिँ रोड बन्ने, बाटो बन्ने हो, त्यस्तो भनेर मैले चाहिँ कुरा गरेको।
जाऊँ न त, हिँड्नु किन जिन्दगी फाल्ने त यस्ता जग्गाको लागि।
ए फाल्देऊ यो नामलाई यतै फाल्देऊ, गरै जान्छ। उठ हिँड जाम।
मलाई भख ज्यान पर्ने काम गर्ने जसले चल्दैन।
तिम्रो लोग्ने पनि त्यस्तै, मेरो स्वास्नी पनि त्यस्तै। हिँड, अब धेरै कुरा नसोच, धेरैतिर नहेर, अब सिधा बाटो हेर, सिधा हिँड, आऊ जाम, डाइरेक्ट काठमाडौँ पुग्ने।
पर्खिनु के मलाई, यहीँ त अघि अघि जानुहुन्छ, उत्न कहाँ लगेर छोडिदिनु होला।
ए आऊ न, हात समात ल, छिटो हिँड।
छोरा मान्छे एउटा बाटो धोका खाएर अर्कोसँग यसरी बाटा बाटै हिँडेको गतिलो हुने हो कि के हुने हो? मर्न नि नसक्ने,
नयाँ बाटो जहिले नि गतिलै हुन्छ, पुरानो बाटो छोडेपछि।
बाँचेर नि बाटो नपाउने, मर्न नि नसक्ने, यस्तो अलपत्रै परेँ म त।
अब कति खोज्नु, काहीँ छैनन्। अब पहिला आफ्नो मती बिग्रियो खाइयो, अब अहिले घरमा पनि साह्रै दुःख भएछ। यो बिनाकोमा एकचोटि सोध्नु पर्यो, केही खबर थाहा छ कि कहाँ गएछिन्, के गर्नु। बहिनी
हजुर को हो?
म हो। आइया बाबै,
कताबाट आउनुभयो त नि सन्ध्या दिदी?
के गर्नु पर्यो, यसै घुम्दै फिर्दै आएँ त नि। अब यसो एउटा दुःख पोख्न आएकी, मेरो बुढाको केही हालखबर थाहा थियो कि यत्रो महिना भए त्यतिखेर मेरो पनि बुद्धि बिग्रियो।
कति घरि घरि सोध्न आउनुहुन्छ त अनि मलाई थाहा छैन भनेको सुन्नुहुन्न। अब छोडिदिनु न पहिले, अब हुन्जेल तपाईँले मतलब गर्नु भएन। जे कुराको पनि बेलामा मतलब गर्यो भने मात्रै राम्रो हुन्छ, त्यो बेलामा मतलब गर्नु भएन, त्यस्तो अवस्था बनाएर उ गर्नुभयो। अहिले अब दुईजना गएका छन्, केही गरी खाम भनेर आफ्नो जिन्दगी किन बर्बाद गर्ने भनेर उनीहरू अब जिन्दगी बनाउन गएका छन्। अब तपाईँलाई के को मतलब भयो त अनिखेर? छोडिदिनु, उनीहरू गर्छन् खान्छन्।
त्यो त हो के रे, यो मनले मान्दैन। उहिले अब मोती बिग्रियो, खाएर हिँडे, जथाभावी गरेँ। जथाभावी त के गर्थे, अरू नराम्रो त के गरेकी हुँ र, त्यही यस्तो खाने बानी थियो। अहिले छैन, घरमा खाना लाउन पनि साह्रै दुःख छ।
ए
अनि यसो तिमीलाई त केही थाहा हुन्थ्यो कि केही अलिकति भनेर यसो सोध्न आएकी नि।
थाहा हुन्छ। मलाई चाहिँ के गर्न भन्छन् र अनि मलाई थाहा हुनु त। ऊ बेलामा बिचरा त्यो सुमनलाई पनि त्यत्रो दुःख दिएर तपाईँले त्यस्तो गरेर अब गए, ऊ बेलामै देख्नु पर्थ्यो नि त तपाईँले। तपाईँलाई अहिले त्यस्तो हुने रहेछ, त्यो बेलामा बिचरा सुमन दाईलाई कति पीडा भयो होला। तपाईँले त्यस्तो त्यस्तो गरेर जोसँग पनि अँगाल मार्ने हिँड्ने रक्सी खाने दुनियाँ गर्दाखेरि बिचरा कसरी सहेर बस्नुभयो होला दिदी, अलिकति तपाईँले सोच्नु त।
आ बहिनी, कहिलेकाहीँ मती बिग्रिन्छ के,
कहिलेकाहीँ मती बिग्रिन्छ, तपाईँको जहिले मती बिग्रेको त हो नि, सफ्रेको त कहिले छ र? अहिले पनि त्यही हो, खाएपछि संसार भुल्ने।
जहाँ गएर बसे पनि जोसित बसे पनि यसो दुई चार पैसा मलाई पठाइदिएको भए यसो खान्थेँ लाउँथेँ। एक जोर लुगा पनि छैन अहिले जाडो यसो लाउनलाई। हिजो पल्ला घर दिदीले लाउँछौ त यही पुरानो छ गर मेरो एउटा भनेर यही दिएकी थिइन्।
ए
भिर्छु नि त यही बहिनी नाङ्गो ढाक्छु भने साह्रै।
त्यस्तो फेरि तिमीलाई चाहिँ त्यो सुमन दाईको चाहिँ माया होइन, पैसाको मात्रै माया हो होइन त?
होइन, अब हुँदै नभएपछि त यसो पैसा पठाइदिनु टेकिँदा हुँ। माया त लाग्छ नि, आफ्नो बुढाको माया लाग्दैन होला र?
भए भरको जति त खाएर सिधाइहाल्यो, उडाएर सिधाइहाल्यौ त, अब बेलैमा बुद्धि जाने भए हुन्थ्यो नि त।
अब तिनी दिन त सकिहाले, गई गए भइगयो, मेरो नि बुद्धि पुगेन। तर आफ्नो श्रीमान भएको जस्तो राम्रो चाहिँ नहुँदो रहेछ।
हो, यसरी चेत्नुपर्छ मान्छेले।
श्रीमान
पहिल्यै यो बुद्धि तिम्रो आइदिएको भएदेखि आज यो अवस्थामा पुग्ने थिएनौ। हेर दिदी, तिमीलाई हामीले राम्रो कुरा भन्दा पनि नराम्रो बुझ्छौ, अब के गर्ने?
केही केही थाहा थियो कि कतै छन् कि केही मेसो पाएको भए।
मलाई केही पनि थाहा छैन सन्ध्या दिदी। म अब त्यो अब जुन जिन्दगी अब उनीहरूले खुसीले जिएका छन् त्यसमा मलाई तगडो बन्नु पनि छैन। जिउन, मलाई सोधीखोधी गर्नु नि छैन, म सोधीखोधी गर्दा नि गर्दिनँ, मलाई थाहा छैन। तपाईँ पनि त्यही अब सोधीखोधी गरेर उनीहरूको जिन्दगी नबिगार्नु नै तपाईँलाई बेस्ट हुन्छ। अब यत्रो गल्ती त गरिसक्नुभयो, तपाईँले पाप गर्नुभयो भनेपछि अब पापको सजाय तपाईँलाई त्यही नै हो।
पाप त मैले मान्छे मारेकी छैन, केही गरेकी छैन, त्यही मैले यस्तो खाएर हिँडेको हो, त्यही हो।
मान्छे मार्नु,
तर मेरो श्रीमानले त्यसरी मलाई छोडेर नगयो।
मान्छे मार्नु, मान्छेलाई पक्क कुट्नु मात्रै पाप हुँदैन दिदी। मान्छेको मन दुख्छ के कुटेर मात्रै दुख्छ त? यतिकै बोली वचनले मान्छेको मन दुखेर पनि त दुख्छ नि त। त्यो कुट्नु मात्रै, मान्छे मार्नु मात्रै पाप हुन्छ? अचम्म लाग्दो कुरा गर्नुहुन्छ।
कहाँ गएको होलान्, घरमा खाने पनि केही छैन, साह्रै दुःख भयो मलाई।
अब नभए के गर्नु त? जति हुन्जेल भएसम्म रजाइ गरिहाल्नुभयो, 5 दिन नपुग्ने एकै दिन उडाएर सकिहाल्नुभयो, अब के गर्नु त? त्यही भएर मान्छेले बेलैमा बुद्धि पुऱ्याउनुपर्छ, विचार गर्नुपर्छ भनेको हो क्या। लास्टमा स्थिति यस्तो हुन्छ भनेर भनेको हो, बुझ्नुभयो नि? जब मान्छेले दुःख पाउँछ, धोका खान्छ, अनि तब मात्रै बुद्धि आउँछ। हेर्नु दिदी, त्यही भएर अब हुन त तपाईँलाई के भन्नु, तपाईँ त अब मेरो दिदी समान मान्छे हो भन्न त नहुने हो, तर पनि मैले देखे अनुसार र जाने अनुसार भनेको हो तपाईँलाई। खाली खाली आएको छ मान्छेलाई, यहाँ मान्छेको काम कति हुन्छ, टाइम लस गरिदिएको छ, बसेको छ।
त्यही मेरो बुढा कहाँ छ भनेर थाहा छ कि भनेर आएको।
मलाई थाहा छैन, म चासो पनि गर्दिनँ, सोधी खोधी पनि गर्दिनँ।
यति भात छ र यति भात दिन्न, भोक लाग्यो, घर चामलै छैन।
जाउँ छैन भाषा जाने खुरुक्क, यहाँ मेरो टाइम पनि छैन। तिमी जस्तो त्यो रक्सी खाएर संसार भुलेर हिँड्ने होइन, हाम्रो त घर व्यवहार भएको मान्छे, हरेक कुरा गर्नुपर्छ।
100 रुपियाँ छ भने दिनु नि त।
छैन पैसा सैसा मसँग, खुरुक्क जाने आफ्नै घर, घर जाने, काम गर्न जाने, के काम गर्ने, पैसा ल्याउने अनि टन्न खाने।
100 रुपियाँ,
के को ज्यान छ, यत्रो उमेर छ, यस्तो लाजै मर्दो माग्दै हिँड्ने, कमाएर खान सकिँदैन।
100 रुपियाँ देऊ न, पछि तिरौँला त।
यस्तो अचम्म अचम्मको नि मान्छे देख्न पाइने रहेछ।
यति भात दिएको भए के जान्थ्यो र?
बाँच्नुपर्छ, देखिन्छ भन्थ्यो हो रहेछ।
कहिलेकाहीँ त मैले पनि दिउँला नि, 100 रुपियाँ दिएको भए पछि 200 बनाएर पछि बुढाले ल्यायो भने।
पर्दैन यस्ताको मलाई बढी पैसा नि चाहिँदैन, अरूको खानु नि छैन मलाई, आफ्नो जति छ त्यतिमै रमाएर खुसी भएर बस्छु।
एक गाँस भात त जस्तोलाई पनि दिन्छन् एउटै गाउँठाउँको।
बारम्बार दिन त दिन्थे, तर मान्छे हेरेर दिनुपर्छ। दिन त एकास होइन, म मासु भातै पनि दिन सक्थेँ, तर मान्छेको बानी हेरेर दिनुपर्छ क्या। अर्काको सहारामा बाँच्ने मान्छे कहिले पनि आफ्नो गरेर खान सक्दैन। त्यही भएर आफूले गरेर दुःख गरेर खान सिक्नुपर्छ दिदी।
भोलि बिहान मलाई जस्तै पर्ला, त्यस्तै बुढोले
आफ्नो बुद्धिले गर्दा पर्ने हो, बुद्धि त्यस्तै बनायो भने त पर्ला हेर्नु दिदी, तर पनि यस्तो बुद्धि गर्नु छैन मलाई।
एक गाँस भात दिएको भए के मर्थिस् र। के हो खुट्टा धोई बखाली छ त? के हो सुन्निन्न क्या हो बोलाएको?
सुनेको छु, सुनेको छु,
साह्रै पिर परेछ कि क्या हो?
पिर त पर्ने भयो नि।
मलाई 100 रुपियाँ पैसा दिनु न।
दिन्न तर के को सरी भयो त जडाइनलाई खै कति कति पैसा माग्न आइरहेछ सधैँभरि। मैले नआइज भने होइन,
100 रुपियाँ पैसा पनि माग्दा त्यस्तो हुन्छ? यहाँ मेरो जिन्दगी बर्बाद भएको छ, उसलाई 100 रुपियाँ पैसा।
के चाहिँ तेरो बर्बाद हुनु नि? त जडाइने गर्दा यसै बिग्रियो उसै बिग्रियो,
तिमीले गर्दा मेरो जिन्दगी बिग्रेन?
तैँले गर्दा बिग्रियो नि। तैँले जाँड खाएर यदि हरकत नगरे भए मेरो सोझी श्रीमती तेरो भाइ हिँड्थ्यो, तेरो लोन लिएर भगाएर लिएर गर्ने मेरो बुढी
मैले ल्याएर मुखमा कोचाइदिएको थिएँ र अलि हुने नहुने कुरा बोल्ने होइन है, मलाई रिस उठ्छ फेरि। मलाई 100 रुपियाँ दिनु, म जान्छु खान्छु आफ्नो सुरमा हिँड्छु।
छैन। जा जडाइनलाई पैसा दिनु।
मेरो यहाँ घरबारै बिग्रिएको छ, यत्रो जिन्दगी नै बर्बाद भएको छ मेरो। पहिले त तिम्रै स्वास्नी लिएर हिँडेको छ।
मेरो चाहिँ खुब सप्रे है, मेरो चाहिँ घरबार सप्रो झलल्ल भए।
मलाई थाहा छैन, मलाई 100 रुपियाँ देऊ।
तेरो कारणले मेरो स्वास्नी तेरो पैसा गई त खुरुक्क जा, कहाँ जाने हो, यहाँ आउनु पर्दैन, यहाँ मेरो घरमा मुखै नदेखा।
तिमीले गर्दा बिग्रियो मेरो घर, म अहिले घर न घाटको भएँ।
तैँले गर्दा बिग्रियो तेरो घर, तैँले गर्दा मेरो घर बिग्रिया, तैँले गर्दा मलाई जड्या बनाइस्, मेरो बुढी दिक्क मानेर ऊ तेरो पैसा गई। तेरो पैसा पनि तैँसँग दिक्क भयो, तेरो पैसा तैँसँग बिग्रियो, मेरो पैसा तैँले गर्दा मेरो बुढी बिग्री, तैँले गर्दा मेरो मैले तेरो पैसा
तिम्रो बुढीलाई मैले कसरी बिगारेँ? तिम्रो बानी बेहोरा राम्रो भइदिएदेखि तिम्रो बुढी बिग्रिन्थ्यो, तिमी चाहिँ के अरग हिँड्ने त? तिम्रो स्वास्नीलाई चेपेर बस्या भए भइहाल्थ्यो नि। तिमीले गर्दा पो मेरो भविष्य बिग्रियो त।
बानी बिग्रेर चाहिँ तेरो बिग्रिया।
के तिमीलाई म तान्न आएको थिएँ?
ए तैँले उहाँ लठारेर बस्या, उहाँ जम्मै तेरो लोनले आएर मेरो बुढीलाई भनेछ,
किन गएको थियौ त लठारिन? त्यतिखेर त मोज मस्ती चाहियो होला, लाज हुँदैन अलिकति?
तैँले बोलाएकी हो, चुप लाएर जा झडै नि,
बोलायो भनेर के अरूले गुखा भनेर खाने?
म तेरो घरमा बोल्न आएको छु, मेरो घरमा नबस् त, गइहाल उठेर गइहाल जा, यहाँ पिर टेन्सन भयो मलाई
बोलायो रे, बोलायो भनेर अरूले यो गर त्यो गर भनेर मैले बोलायो भनेर के खान गएको थियो त? तिम्रो स्वास्नी छोराछोरी घर व्यवहार सबै राम्रो थियो भने म जाबी चढेनले बोलायो भनेर किन गयो त? मेरो त जिन्दगी बर्बाद भयो। 100 रुपियाँ देऊ भने यहाँ मलाई रिस उठेर देऊ न 100 रुपियाँ, किन यस्तो हो के?
छैन। त अहिले मैले बोलाएर आएकी होस्, चुप लाएर जा। अब तेरो कारणले मेरो बुढी हिँडी, मेरो घरै बिग्रियो, मलाई पिर परेछ, त खुरुक्क लाएर मेरो घरबाट उठेर गइहाल्छस् कि तँलाई म घोक्रा निकाल्नु पऱ्यो, गइहाल्छ, दिन्न एक रुपियाँ दिनु जा, खाली
100 रुपियाँ देऊ जान्छु नि त। हिजो यसले गर्दा मेरो घर बिग्रियो, यसले गर्दा
तैँले गर्दा मेरो घर बिग्रियो, गइहाल।
बुढाले छोडेर गएको मलाई, उसको स्वास्नी टिपेर हिँडेर लिएर म यही घरमा बस्छु, यही घर हो मेरो, यही घरमा बस्छु लु।
त्यति स्वास्नी ए यो तेरो घर अहिले खुरुक्क गइहाल, यो के को तेरो घर गइहाल, मेरो घर पर्नु त खुरुक्क गइहाल, मेरो घर नआइज, त इज्जत नबाकी।
उसले गर्दा मेरो ए इज्जत नभएको भए हिजो किन मसित हिँड्ने डुल्ने खाने बस्ने गरेको त? लाज हुँदैन म इज्जत नभएकोसँग? बेइज्जती त ऊ रहेछ, इज्जत नभए अर्काको छोरी चेली बिगार्ने, अर्काको घरबार बिगार्ने।
ए त्यसलाई के बिगारेँ मैले,
अहिले उइसित बोले हाँस्या भरमा मेरो बुढाले मलाई छोडेर अर्की यसकी स्वास्नी लिएर गएको छ। तँलाई मेरो आँसु लाग्छ देख्लास्, तँ जोड्या तैँले सिकाएको हो मलाई रक्सी खान।
गइहाल जा, के बिगारेको छ र यसलाई? अझ बिगाऱ्यो भने सबै मैले रक्सी खा त हो, मैले कति यसलाई सुधार्ने कोसिस गरेँ, यो सुध्रिन। अब यसलाई मेरो घरमा किन आउनु दिनु, मेरो घर पनि त असनस भइगयो, अब यो सुध्रिनेवाला छैन। अहिले पनि सय माग्न आइरहेको जाँड खानलाई, जाओस् यहाँ मेरो घरमा अब कहिले नटेक है भन्दैछु मैले, अब आइस भने खुट्टा सुट्टा भाँचिदिन्छु।